अस्तित्वले बिझेको मनको शूलमा जीवत्वको के भूल भनी हठ गरी म पागल सरी तिमीले पुज्ने देवता कहाँ पुगेथेँ एक दिन। तिमीले त लाममा ठिङ्ग्याइदियौ भोकमा रिङ्ग्याइदियौ, तिमीले त लाममा ठिङ्ग्याइदियौ भोकमा रिङ्ग्याइदियौ, ढुङ्गाभरि फलको फुलको भारी, ढुङ्गाभरि फलको फुलको भारी, जात्रा तिम्रा अनेक थरी देख्नै नसकी द्वारै ढलेथेँ जसै तिम्रो ईश्वर नि त्यहीँ ढलिरा रहेछ। आएथ्यो होला ऊ पनि म जस्तै कुनै सन्कीको मुखभरिको जवाफ दिने गरी, तर नियति हेर, नाङ्गो शरीर भोको आङ अनन्त आँखामा पिलपिल आँसु पारी हेर्छ मलाई आमा हराएको दुधे बालखा सरी। ऊ आहतमा म चाहतमा, कि खै म आहतमा हो कि ऊ चाहतमा। मलाई पछुतो लाग्छ त्यस्तो नभइदिएको भए हुन्थ्यो, मलाई पछुतो लाग्छ त्यस्तो नभइदिएको भए हुन्थ्यो, तर भइदियो जुधे आँखा, उसले मलाई चिन्यो मैले उसलाई चिने, चुकचुक दुवै चुकचुकायौँ, दैव हरे कठैभरि, दैव भएर नि कठैभरि। भित्र तिमी चिच्याइरहेथ्यौ, भित्र तिमी चिच्याइरहेथ्यौ, अभिषेकको बेला भो अछुत अपाङ्ग सबलाई भगाऊ। भित्र तिमी चिच्याइरहेथ्यौ, अभिषेकको बेला भो अछुत अपाङ्ग सबलाई भगाऊ। तिमीले बोलाइरहेको ईश्वर, तिमीले पूजा गरिरहेको ईश्वर, तिमीले बोलाइरहेको ईश्वर, तिमीले पूजा गरिरहेको ईश्वर बाहिर मसँग सुटुक्क बिलौना गर्छ, भित्र नगए।
अजुलीभरि पानी पाएर, अजुलीभरि पानी पाएर अधिकार सिद्ध ठान्ने त अबुझले कहिले बुझ्नै खोजिनस्, त्यो इनार नै तेरो थियो। एक गाँस भात पाएर वाही वाही गर्ने त भातेले कहिले थाहै पाइनस्, त्यो भकारी नै तेरो थियो। एक गाँस भात पाएर वाही वाही गर्ने त भातेले कहिले बुझ्नै खोजिनस्, त्यो भकारी नै तेरो थियो। तैँले जुन नुन छिमेकीले दिएको भन्दै नुनको सोझो गर्दैछस् नि, तैँले जुन नुन छिमेकीले दिएको भन्दै नुनको सोझो गर्दैछस् नि, त्यही नुन तेरो कोदालीले तेरै बाँझो खेतमा हिर्काउँदा तेरै निधारमा आएको पसिनालाई घाममा सुकाएर बनाइएको हो। त्यही नुन तेरै कोदालीले तेरै बाँझो खेतमा हिर्काउँदा तेरै निधारमा आएको पसिनालाई घाममा सुकाएर बनाइएको हो। तँलाई थाहै भएन तेरो गाउँमा कहिले नआएको उज्यालो, तेरो गाउँमा कहिले नआएको उज्यालो तेरै हातका ठेलाहरूले सुरुङ खनेर निकालिएको सहरको उज्यालो हो। तँलाई कहिले थाहै भएन, त्यसलाई कहिले थाहै भएन तेरो गाउँमा कहिले नआएको उज्यालो तेरै हातको ठेलाले सुरुङ बनाएर निकालिएको सहरको उज्यालो हो। उसले भने जस्तै तैँले कहिले थाहा पाउने कोसिस नै गरिनस्। ए गमलाको कैदी, ए गमलाको कैदी, के निदाउँछस् दुई गज जमिनभित्र सारा पृथ्वीको लाल पूर्जा हातमा बोकेर। ए गमलाको कैदी, के निदाउँछस् दुई गज जमिनभित्र सारा पृथ्वीको लाल पूर्जा बोकेर। तँलाई थाहै नभएर यो याद गरिराख तैँले, यो याद गरिराख तैँले, तँलाई थाहै नभएर कैयौँ थाहाहरू गुमनाम पारिएका छन्, तँलाई थाहै नभएर कैयौँ थाहाहरू गुमनाम पारिएका छन् तेरै इष्टकोटको खोल्टीबाट।
अचेल रातभर अनिदो बस्छन् यी सहरहरू। साँझैदेखि चलिरहेछ यी साँघुरा गल्लीहरूमा देह व्यापारको मेला। रौसिँदै सरिक भएका छन् मेलामा पितृसत्तात्मक समाजका केही ठेकेदारहरू। जिन्दगी मुर्झाएपछि फुलेका रङ्गीन फुलहरूले मेटिरहेछन् यौवनको मृगतृष्णा। लेनिनका नाराहरू छोपेर टाँसिएको छ अर्धनग्न युवतीको एउटा उच्छृङ्खल पोस्टर। पोस्टरभन्दा ठिक अगाडि आफ्नो डिग्री धितो राखी किनेको डिजाइनर आउटफिटमा उभिएकी छे एक नौजवान युवती। महिनौ भयो त्यही पोस्टर सामुन्ने उभिएर देखिरहन्छे ऊ सम्पन्नताका सपना। सपनाको आडमा लुटिरहेछन् यी रातहरूले ऊभित्रबाट हजारौं पेग जिन्दगी। आजको रात सायद अलि बढी चिसो भएको छ फुटपाथ। अर्धनग्न युवतीको लाज ओछ्याएर मस्त निदाएको छ एउटा बुढो भिखारी। साँच्चै साँच्चै बडो निष्ठुरी हुन्छन् यी लुटेरा रातहरू।
In the courtyard of Basantapur, we sit down on the concrete stairs, watching the afternoon crowd mill around in the sunshine. The clouds hang low on earth, almost touching the tallest pagodas. The warm sun is going westwards in the warm azure sky. The intricate wood carvings and the history with its erotic figures on the wooden struts stare at us. A mischievous smile flutters on your face. You hold your breath. For a moment, you let your eyes rest on me. In all the beauty of this square, have you forgotten that I'm less than nothing?
रोजगारको अगाडि एउटा बे थपेर, रोजगारको अगाडि एउटा बे थपेर मेरो पुरै जीवन आङ्कलन भइरहेछ। एउटा रोजगारको अगाडि एउटा बे थपेर मेरो पुरै जीवन आङ्कलन भइरहेछ। आखिर किन थपियो बे? आखिर किन थपियो बे? सिप छैन मसँग? छ। हिम्मत छैन मसँग? छ। हो, सरकारका कर्मचारीसँग निकटता छैन मसँग? हो, अवसर छैन मसँग। हरेक बिहान जब बाउले प्रश्न गर्छन्, हरेक बिहान जब बाउले प्रश्न गर्छन्, बाबु मेरो तलबले नुन तेल किन्न पुग्दैन, कहिले केही गर्छस्, कहिले केही गर्छस् बाबु? म के गरौँ? रत्न पार्कको आकाशे पुलमाथि बसेर डिस्टिङसनका certificate बेचौँ वा लैनचोरको अगाडि बसेर राहदानी बनाऊ? रत्न पार्कको आकाशे पुलमाथि बसेर डिस्टिङसनका certificate बेचु वा लैनचोरको अगाडि बसेर राहदानी बनाऊ? रित्तो मस्तिष्क हुनु रोजगार र रित्तो खल्ती हुनु बेरोजगार। जब एनटिसीले दिनमा 10 पटक message गर्छ, कृपया recharge गर्नुहोस्, कृपया recharge गर्नुहोस्, कृपया recharge गर्नुहोस्, तब लाग्छ हो साँच्चीकै म बेरोजगार, तब लाग्छ म साँच्चीकै बेरोजगार। जब wallet निकाल्दा कागजी नोटभन्दा कागजकै main पावरका visiting कार्डहरू भेटिन्छन्, तब लाग्छ हो म बेरोजगार। जब नयाँ लुगा किन्न civil मल हुँदै भृकुटी मण्डप झर्छु, 100को 3 जोर मोजा किन्न कनकन गर्छु, तब लाग्छ हो म बेरोजगार, तब लाग्छ हो म बेरोजगार। म एसएलसीको जिल्ला topper, म कागजी note बिनाको मान्छे, म एसएलसीको जिल्ला topper. आऊ मेरो निधारमा कोही टीका लगाइदेऊ र सम्मान पत्र देऊ, आऊ कोही मेरो निधारमा टीका लगाइदेऊ र सम्मान पत्र देऊ, फलानो निवासी, फलानोको छोरा, फलानो फलानो बेरोजगार।
फरक त थियो नि Phulmaya तिम्रो र मेरो मायामा। फरक त थियो नि Phulmaya तिम्रो र मेरो मायामा। आफ्नै भाषा लवसमा हुर्किएकी तिमी अनि म समाजको शून्यताबाट जोगिँदै आएको अज्ञात प्रेमी। Phulmaya, मलाई अझै याद छ, एकै नजरमा थियो तिम्रो र मेरो प्रेम बसेको। प्रेम गर्नु भनेको त जिउनु पो रहेछ। म तिम्रो शालीनताको पूजा गर्न सक्छु। तिम्रो भाग्य कोर्ने आफ्नै बा आमा र सबै सबै छाडी आएको थियो मसँग। जीवनको भाग्य रेखा कोर्न मलाई नै सिकायो। तर हेर न Phulmaya, यो समाज त अन्धविश्वासमा पो बाँच्दो रहेछ। जब तिम्रो सानी आमाले मबाट तिमीलाई छुट्याएर लान्छु भन्दा मैले एक प्राण त्यही त्यागेको थिएँ। तर Phulmaya, तिम्रो साहसले हाम्रो प्रेमलाई जोगाएको थियो। साँच्चै Phulmaya, कुरा काट्नेहरू त स्वार्थी पो हुँदा रहेछन्। सायद त्यही दिन हो दुनियाँको कुरा सुनेर तिम्रो बा आमाले अबदेखि हाम्री छोरी मरी भनेर तिरस्कारमा हिँडेको क्षण। बुझ्न सक्छु Phulmaya, त्यो दिन तिमीमा पहाड बज्रिएको थियो। रुनलाई त आँसु पनि नचाहिँदो रहेछ। सायद आँसुले पनि कहिलेकाहीँ साथ छाडिदिँदो रहेछ। समयको रङ्गमञ्चमा दौडिरहेका थिए दिनहरू, समयको रङ्गमञ्चमा दौडिरहेका थिए दिनहरू। आफ्नै आँगन छाडेर आएको तिमीले जब मेरो आँगनमा टेकिदियौ अनि एक दिन त्यही आँगनमा सुन्दर फुल फुलाइदियौ। त्यो फुल मेरो छोरा हो, तिम्रो र मेरो प्रेमको आधार हो, मानव सम्बन्धको आकार बनेर फुलेको थियो। याद छ Phulmaya, त्यति बेलै त हो जब नाति जन्मियो भन्ने खबर पाएर गाउँबाट तिम्रो बा आमाले समाजको रीत परम्परा संस्कार सबै लत्याएर बोलाउनु भएको। साँच्चै Phulmaya, पिरोल्दो रहेछ छोराछोरीको मायाले, नछेक्दो रहेछ जातीयताको कुराले। आज म परदेशमा बसेर बितेका दिनहरूलाई सम्झिँदैछु। आज म परदेशमा बसेर बितेका दिनहरूलाई सम्झिँदैछु। Phulmaya, अन्धविश्वासमा जिउनु भनेको त आफैबाट पन्छिनु पो रहेछ। अन्धविश्वासमा जिउनु भनेको त आफैबाट पन्छिनु पो रहेछ, आफैबाट पन्छिनु पो रहेछ।